नमस्ते सबैजनामा, it's me Tej Devkota. आज अर्को न्यू एपिसोड लिएर म तपाईँहरूको सामने आउँदैछु। यदि कसैले पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई गएर सब्सक्राइब गर्नुहोस् पहिला, त्यसपछि साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोस् ताकि नयाँ नयाँ मैले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन तपाईँलाई आइराखोस् है त। यहाँ हाम्रो साथीलाई चाहिँ आएको छौँ आज यसो घुम्न जाउँ भनेको, मान्छे घर सफा गरेर बसिरहेको रहेछ यार, झापझुप नुहाउनु लगाएर। अब खाना खाँदै हुनुहुन्छ है। एकछिनमा अब हामी यसो बाहिर यहीँ तलतिर एकछिन निक्लिन्छौँ घुम्नलाई चाहिँ है त। मान्छे यार बाहिर यस्तो छ मौसम होइन, हावा चलेको छ, पुरै धुलो उडेको छ। यस्तो टाइममा स्विमिङ जाउँ भनेको मान्छे बिरामी भइहाल्छ नि त यार, कहाँ स्विमिङ जाने? स्विमिङ जान मिल्छ यस्तो बेलामा? हो सोल्टी, यस्तो बेलामा स्विमिङ जान मिल्छ अनि?
जाँदा पनि भयो नजाँदा पनि भयो, म त जान्छु क्या स्विमिङ।
माछा पनि मार्ने भन्नु न अझ फेरि।
फिसिङ पनि गर्नु, फिसिङ गर्ने बेला एकछिनमा।
फिसिङ गर्न तपाईँसित सामान छ भन्नुभएको थियो होइन र? तपाईँको साथीसित होइन?
सामान छ, फिसिङ रड त चाहियो नि त।
फिसिङ रड मात्रै चाहियो होइन? हेरौँ न अब के हुन्छ। अब यसो तपाईँ पहिला खाना खानु होइन, राम्रोसित टाइम गरेर खानुहोस्, नआत्तिनुहोस्। त्यसले अस्तिको लास्ट भिडियोमा को कोले हेर्नु होला, त्यो पुरा उसमा गएर चुडी चुडी ल्याएको छ नि, किन यो मान्छेले चुड्यो, गर्लफ्रेन्ड त छैन दाइ तपाईँको, बिहा गरेको मान्छे, बुढी भएको मान्छे भनेको, मैले लिएर जान्छु भनेर चाहिँ किन रहेछ भनेको, त्यस्तै घरमा ल्याएर ग्लासमा पानी हालेर आमा एक हप्ता भइसक्यो त यो त, अनि अझैसम्म दामी छ त यार। आइडिया त मान्छे लगाउने हो कि दामी आइडिया लगाएको, राम्रो अझैसम्म यस्तो फ्रेस देखिरहेको एक हप्ता पछि नै। अब हामी चाहिँ हाम्रो तिलोजी र म चाहिँ है, let's introduce my friend.
Introduction त भइसकेछ, अब के इन्ट्रोडक्सन गर्नु र?
फेरि पनि अब यो ब्लग अब कति हुन्छ नि त, अब यो ब्लग पहिलोचोटि हेर्ने मान्छेहरू पनि त हुन्छ नि त होइन?
हुन्छ नि, अब हामी दाजुभाइ हो, घुम्न गएको होइन, ब्लगिङहरू गर्ने, घुम्ने, रमाइलो गर्ने, अनि तपाईँहरूलाई पनि रमाइलो गराइदिने, राम्रो जग्गा नयाँ जग्गा भिजिट गराइदिने।
अब उनीहरू
तपाईँहरू यो ब्लगमा हेर्दै गर्नुहोस् होला, तपाईँहरू एन्टरटेन हुनुहुन्छ होइन। Thank you.
साँच्चै यो तलपट्टि पहिला थियो नि त, यहाँ हल्का बस्ने ठाउँ अलिकति थियो नि होइन? तर एकछिन यता हेरौँ यो होइन, बस्ने ठाउँ छ होइन यहाँ, यहाँ तल एकछिन त्यहाँ जाउँ होइन, त्यता हेरेर एकछिन बसौँ है त।
यहाँ छ त बस्ने ठाउँहरू, यताबाट छ तलबाट। ओके ओके, यहाँ चाहिँ फेरि यो देखाइदिउँ, यो चाहिँ फेरि
के हो यो चाहिँ? यो
यो नानीहरूको स्कुल हो क्या, किड्स स्कुल,
मन्टेसरी टाइपको?
मन्टेसरी टाइपकै हो, बच्चाहरूको क्या होइन, बिलो 6-7 तलको चाहिँ छ कि डल्लै छ।
ए ओके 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 ए ल ठिक छ ल। मौसम त आज दामी सक्यो होइन,
माल्टामा गर्मी लागिसक्यो हो, समर स्टार्ट भइसक्यो।
समर स्टार्ट भयो भनेपछि।
हामी त यस्तै ज्याकेट लगाउने, पातलो स्लिम होइन, हामी मान्छे पनि स्लिम एन्ड हिरो पनि छौँ।
Oh my goodness, goodness भनेको ओ my goodness.
oh my God, अब हिरोलाई त हिरो भन्नु पऱ्यो नि होइन। यतापट्टि हो दाइ बाटो,
यतापट्टि नै मैले उता गएर समुद्र हेरेर आउँ भनेको
यताबाट छ बाटो भन्दैछु। अब नानी जस्तो नगर न, फेरि दुध खाने पाला चाहिन्छ कि चाहिँदैन होइन, यहाँ छ बाटो भन्दैछु तपाईँलाई मैले यार।
साइड होइन। म पहिला पनि यता आउनु त आएको, तर खासै डिटेलमा भित्रभित्र घुमेको छैन कि म चाहिँ।
भित्रभित्र त अब छ नि त घुम्नु।
भयो त। ल हाम्रो साथीले भनेको ठाउँमा आएको छ। आमा म त जाडो हुने भयो यार आज त यार। समुद्रको छेउमा आएर हो कि के हो यो?
समुद्रको छेउमा
समुद्रको छेउमा आएर हो। हेर्नु त कस्तो हावा चलेको छ यार। ठाउँ त राम्रो रहेछ यहाँ पनि यार, सर बस्नलाई होइन, यसो घुम्नको लागि चाहिँ राम्रो रहेछ। यो बस्नको लागि यस्तो छ यहाँ रहेछ यी, ठिक छ यार। जगिङ गर्ने टाइपको कि यो होइन, यो गैटो सर यो पेटी टाइपको रहेछ कि सर, जगिङ गरेर हिँड्नको लागि पनि राम्रो हुँदो रहेछ।
फेरि त्यहाँ यो जब हावा चल्छ कि उतापट्टि
कस्तो राम्रो यो हेर्नु न फुलहरू के है। म माथि चढेर यसो बनाउँछु है एउटा है, माथिबाट यसो खिच्न मन लाग्यो कि मलाई चाहिँ। यो ठाउँलाई सरर देखाउँछु है त। ठाउँलाई चाहिँ सानपोल भनेर भन्छ कि है। अहिले हामी चाहिँ सानपोलमा छौँ। कति राम्रो डग रहेछ कि हेर्नुहोस् त, कस्तो राम्रो के हो। Thank you sir. कस्तो राम्रो कुकुर के यहाँको नि। म त can take a video भनेर भनिदिइहालेँ होइन। बोल्न डराउनु हुँदैन कसै पनि होइन, राम्रोसँग तपाईँहरूले देख्न सक्नुहुन्छ कि माल्टामा म्याक्सिमम् घरहरू भनेको यही हुन्छ, यस्तो खालको हुन्छ। पुरै ओल्ड सिटीको त भाइब्स दिने खालका घरहरू हुन्छन् कि, धेरै ठुल्ठुलो पनि बिल्डिङ हुँदैन, यस्तै यस्तै खालका बिल्डिङहरू तपाईँले लगभग पुरै यस्तो देख्न सक्नुहुन्छ क्या। जहाँ जानुहोस् माल्टामा कुनै पनि कुनामा है त। निलो, कुनैमा निलो झ्याल, कुनैमा रातो, कुनैमा हरियो झ्याल, तर त्यो ओल्डको कलर चाहिँ सबैमा यस्तै क्या। समुद्रको डिलमा आइपुगेका छौँ होइन, सान पोलमा रहेको छ। म ड्युल क्यामेराबाट देखाउँछु त, अझै राम्रो देखिन्छ। पानीको छाल हेर्न कस्तो बवाल आइरहेको छ। उल्टापट्टि मान्छेहरूले माछा पनि मारिरहेको छन्, माछा मारेको नि हेर्न सक्नुहुन्छ होइन। यता हाम्रो झिल्के तिल्लुजी आफूले टिकटकमा बिजी हुनुहुन्छ, टिकटक बनाउन लाग्नुभएको छ है त। समुद्र हेर्नुहोस् कस्तो छ, कति राम्रो छ पानी। अरूभन्दा मलाई दामी लागेको कस्तो भने यो यहाँ हामी ढुङ्गामा यसरी बसेर हेर्न मिल्ने के, पुरा यस्तो पानी छ नि यो दामी यतातिर छ। अझै अर्को म देखाउँछु है त, यता गएर। गर्मी महिनामा चाहिँ यहाँ पौडी खेल्न चाहिँ सही हुन्छ क्या। यो ठाउँ रहेछ यस्तो होइन, यो दुलोबाट यता निक्लियो, उताबाट गयो, अनि यहाँ बस्दाखेरि पनि पानीको छालले डाङ हान्दो रहेछ क्या। ओ यो ठाउँ यो सही छ यार, यो पनि। अब समर स्टार्ट हुँदैछ नि त होइन, अब स्विमिङ अझै पनि हल्का जाडो जाडो त छ। अब समर स्टार्ट भए लगतै यो एरियाले चाहिँ बडा रमाइलो फिल गराउने मैले चाहिँ यसो बुझिरहेको छु कि। यस्तै छ। के छ यहाँ चाहिँ है?
अञ्चल
के हो? गङ्गडा होइन? म जुम गरिदिनुहोस् है।
ए हो,
गङ्गडा रहेछ कि यहाँ यार, हेर्नु है। ओ यो त नि गङ्गडा हो।
को भन त?
मान्छे त गङ्गडा खान्छ नि यहाँ, डल्लै खान्छ गङ्गडा। कोही कोही यतातिर यसरी सुतेर मजाले रिल्याक्स गरिरहेका छन्, कोही उता माछा मारिरहेका छन्। हाम्रो साथी यतै आफ्नै तरिकाले हेडफोनमा लगाएर चिल पारामा हिँडिरहनु भएको छ। यस्तो छ युरोपको लाइफ चाहिँ, हेर्नुहोस् है। के भन्न चाहनुहुन्छ यो मौसमको बारेमा, यो ठाउँको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर, ठाउँ त राम्रो छ, अब के भन्नु, राम्रो ठाउँ हो, कस्तो मजाको वेदर छ, हावा चलिरहेको छ।
लास्ट इयर तपाईँ त यहीँ बस्नुभयो नि त होइन, यहीँ पौडी खेल्न आउनुभयो, के गर्नुभयो, कसो गर्नुभयो, कस्तो रमाइलो कसरी गर्नुभयो यहाँ
हजुर हजुर, अँ अँ अब एक दुई महिनापछि त यहाँ पुरा यहाँ सबै स्विमिङ गर्न आउने होइन, बोटिङहरू हुन्छ, स्विमिङहरू हुन्छ, अनि आएपछि रिल्याक्स गर्ने ठाउँ यही नै हो।
चाहिँ?
मेरो फोन आउँदैछ,
फोन आयो अरे। माछा सोल्टीले, हाम्रो सोल्टीले माछा पारे जस्तो छ नि, हेरौँ है त। माछा पऱ्यो कि नै यार, हात लगाए सुन्न हुन्छ कि माछा आउँछ के आउँछ, हेरौँ है त। परेकै हो त।
तर ठुलो मारा यो 1 किलोको माथि हो, 1 किलो माथि
आमामामा गर्नु त ऊ स्टिकै भाँगिरहेको छ हेर न।
त्यही त, 1 किलो माथिको माछा हो यो।
हो
अँ
कन्फर्म हो,
कन्फर्म 100%।
हेरौँ है हेरौँ है,
1 किलो माथिको माछा हो यो। मैले त यसो त मैले के भने, मैले के भने
पुरो स्टिकै भाँगिरहेको। आम्मा ठुलो छ त माछा त।
बाम माछा के माछा यो?
के माछा हो यो? कहाँ गयो उसले तान्नै सकेन यार।
बाम माछा छ, बाम माछा पारेको छ त,
आम्मामामामा बाम माछा परेछ यार, दामी माछा हेर्नु त।
1 किलोभन्दा माथि हुने माछा नि। मैले के भने
ठुलो माछा माऱ्यो यार, नाइस।
कस्तो ठुलो छ बाम माछा, बाम माछा नि यो।
यसलाई के बाम माछा भन्छ होइन?
कस्तो भनेपछि जसलाई टिबी सिबी हुन्छ नि त्यसलाई यो खानु भन्छ।
त्यो डराएर हेर न, कपडा राखेर खुट्टाले गरिरहेको छ कि हानिदिन्छ नि, कस्तो त्यो फोड हुन्छ कि काट्छ कि त्यसले बाम माछाको छ नि।
मैले हो
मातेकोले के भन्दैछ उसलाई चाहिँ, यस्तो गर यस्तो गर भइरहेको छ। बुढाले माथिबाट हेरिरहेको छ, उसलाई पनि मजा लागिरहेको छ होइन।
समात्नलाई डराउँछ।
समात्न डरायो कि बिचरा यार।
ठिक छ, बाम माछा यिनीहरूले लोकलहरूले खाने।
हामी यहाँ बस्दै गर्दा चाहिँ होइन, यो परेवा यहाँ कति राम्रोसँग आएको रहेछ कि।
जोडी ढुकुरको भनेको यही हो क्या हो, सँगसँगै छ नि त हो। के साह्रो हो माया पिरती, नसकिने भयो नसकिने भयो। यता अर्का छन् फेरि दुइटै माया पिरतीमा फँसेका। तल त्यो ढुङ्गामा गएर बसेको थियो, त्यहाँ लास्ट हावा आयो कि, हावाले लास्ट हान्यो। त्यसपछि अब एकैछिन जाडो भएको क्या त्यहाँ त, आम्मामा जाडो भएको, त्यही भएर हल्का माथि चाहिँ घाम ताप्नको लागि चाहिँ माथिपट्टि निक्लिएको चाहिँ है। यो मान्छे एक्लै एक्लै कहाँ हिँडेको यार, छ्या कहाँको डाँडा देखाउँछु भन्छ त मान्छेले यार, हिँडिरहेछ। ओ तिलुजी कता हो, कहाँको कसरी उहिले यहाँबाट यत्रो घुमेको? आमामा मान्छे त खत्रै हो तपाईँ यार। कसम कस्तो राम्रो देखेको तपाईँलाई हेर्नु, यता हेर्नु त कस्तो क्लियर देखेको छ है तपाईँको भिडियो। आमामा यहाँ तपाईँ पौडी खेल्नु भएको छ यस्तोमा?
होइन, यहाँ तर यहाँ राम्रो छ नि, यहाँ
हँ, यहाँ त के गुफा जस्तो रहेछ त पुरै। अनि यो
उयो गर्छ नि, बिजन पाउँछ।
हो आमामामा हेर्नु त यहाँ कस्तो छ ग्रिनरी। आमामामामा हो, यहाँ तपाईँलाई देखाउँछ कस्तो मान्छे जानै डर लाग्यो यार यहाँ त यार। आमा पुरै यस्तो भित्र रहेछ कि माथि हेर्नु त है। आमा ओए म त्यहाँ जान्न है भगवान्, यस्तो गुफा यार हेर्नु त, बाटो नि छ त्यहाँ त ऊ। आमामामा साउन्ड सुन्नु कस्तो हरर मुभी जस्तो साउन्ड यार। आमामामा हँ पुरै हररको याद आउने यार यस्तो हेर्नु त कस्तो यो। ए भगवान् कस्तो रहेछ यार हेर्नु त यहाँ। यसरी हेर्नु क्या, यहाँबाट हेर्नु क्या अब। आहा अब देखिन्न, अब देखिन्छ नि त। अनि यस्तो यस्तो ठाउँ कसरी थाहा हुन्छ हौ तपाईँलाई यार? सिकारी हो क्या पहिलाको, हन्टिङ हान्ने गर्थ्यो क्या पहिला?
राम्रो जग्गा हेरौँ न।
हँ हामी चाहिँ तल त्यो समुद्र एकछिन बस्यो, एकछिन भन्नाले आधी घन्टा जति बस्यो। अनि तल अलिकति हावा आइरहेको छ कि, माथि हेर्नु कस्तो घाम लागिरहेको छ होइन, तल हावा नै छ। हेर्नु न त्यो छालहरू तपाईँले हेर्नुभयो भने हेर्नु थाहा पाउँछ, तल निकै हावा छ तर माथि चाहिँ खासै हावा छैन कि। अनि यहाँ चाहिँ यस्तो बस्ने ठाउँहरू पनि छ, राम्रो छ हेर्नु न। यहाँ यस्तो कि पुरै यस्तो राखिदिएको, अनि जसले गर्दा तल तलको पुरै भ्यूहरू पनि हेर्नु मिल्ने कि यहीँबाट कि होइन। यस्तो रहेछ पुरै बस्ने ठाउँदेखि लिएर। हाम्रो एउटा गोर्खे छन्, मलाई नकुरिकन अगाडि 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 भागिरहेछन्, नआएका छन्। यस्तो छ हेर्नुहोस्। तर यहाँको भ्यू पनि धेरै राम्रो हो होइन, एकदमै राम्रो छ भ्यू यहाँको पनि, तपाईँले हेर्न सक्नुहुन्छ।
यो हेर्नु त कस्तो दामी छ।
यो तपाईँलाई एउटा कुरा सोध्छु कि मैले है, जस्तै यो डिफ्रेन्ट डिफ्रेन्ट कलर देखेँ, जस्तै मैले पनि देखाउँछु। सो नाइस पप्पीलाई हेर्न सक्नुहुन्छ कस्तो राम्रो रहेछ कि होइन। सरी म अलिकति त्यो एउटा पप्पी देखेर पप्पीतिर गएँ। जस्तै यो कलर तपाईँले यहाँ कलर देख्न सक्नुहुन्छ होइन, जस्तै यो भागमा हरियो छ होइन, अगाडि यसभन्दा अलि माथि गयो भने ब्ल्याक छ, अझै गयो भने अझै डार्क नेभी ब्लू छ। यो किन भएको होला?
यो वाटर भनेको चाहिँ तपाईँको ट्रान्सप्यारेन्ट छ नि त, हेर्न सकिन्छ होइन। यसमा डिप कति छ यहीँबाट थाहा हुन्छ होइन। अब 2 feet छैन भने 3 feet to 5 feet maximum होइन।
मलाई
तर जुन चाहिँ तपाईँले डार्क त्यो देख्नुभयो नि, त्यो चाहिँ बेसी डिप छ भनेर खोजेको।
मारो खोइ मेरोको मारो, रिजन त्यो होइन कि, रिजन यसको अर्को छ, तपाईँलाई भनौँ है।
भन्नु त।
यता आउनु, अब तपाईँले मेरो खिच्नु, यता ए होल्ड मात्रै गर्नु न, होइन के गर्नुपर्छ, सब रेडी छ। यसको तल देखाउँछ एकचोटि, तल देखाउनु। यहाँ तपाईँले देख्नुभएको छ नि, यसो हेर्नु चाहिँ लाइट ग्रिन, अनि त्यसपछि उता चाहिँ ब्लू छ, अनि नेभी ब्लू छ नि यता हेर्नु होइन। यो तिन चारवटा कलर किन भएको भने यसले चाहिँ के गर्छ भने त्यो सल्ट छ नि, समुद्रमा सल्ट हुन्छ नि होइन, र कति यहाँ चाहिँ कति पानी कोल्ड छ होइन, उता त्योभन्दा नि अझै अझै हट छ, कोल्ड एकदमै चिसो भएको र समुद्र एकदम नुनिलो भएको, त्यसले गर्दा चाहिँ यो अनि प्लस डिप पनि, त्यसले गर्दा चाहिँ यो कलरहरू छ नि, तपाईँले कलर सेम सेम देख्नुहुन्छ कि दुई तिनवटा कलरहरू देख्नुहुन्छ समुद्रमा यस्तो हो। हेर्नु।
यो चाहिँ गाइस कलर हेर्नुहोस्, तपाईँको ग्रिन छ, डार्क पनि छ होइन।
डिप डार्क पनि छ होइन।
मैले भन्थेँ नि, यहाँ एउटा कलर छ होइन, अब अगाडि जानुहुन्छ नि, यहाँ अर्को कलर छ, अझै अगाडि जानुहुन्छ भने हेर्नु त, यो पोइन्टमा तपाईँले हेर्नु त, यो पोइन्टमा पुरा नेभी ब्लू छ नि त होइन। भन्ने गर्दा त्यही हो कि त्यसले पनि फरक पर्दो रहेछ भन्नु खोजेको मैले चाहिँ। हाम्रो साथीलाई सोधेको, साथीले के लिन्छ फेरि हेर्नुहोस्, के हो पारा। ल जाउँ अगाडि जाउँ, अगाडि बढौँ ल, अगाडि जाउँ। यो के भन्छ अरे, के हो यो? तपाईँको गर्लफ्रेन्डको हो कि यो स्ट्याचु? कसको हो यो चाहिँ?
होइन, यो
होइन, हेरौँ न, पढौँ न बिचरा कसको रहेछ यार। पुरै मेटेको छ, नामै मेटेको रहेछ। मार्किजा अन्ना बुगेबा भन्नुभयो 1830बाट 1916 रहेछ।
1830।
अनि उसले गरेको सायद केही होला कि यसको लागि केही योगदान होला नि त उसको। तर के लेखेको छ हेर्नु त, पढ्नु त।
1830मा जन्मेको, 1940मा अनि एक्सपायर भएको। कति पनि भएन तर।
अनि भए पनि उसको केही योगदान होला नि त यो क्षेत्रको लागि। त्यत्तिकै स्ट्याचु बनाएर मान्छेले यहाँ राख्नु त राख्दैन नि त होइन, केही न केही गरेको भएर पो। यताबाट जानु, यसो घुमेर जानु मिल्दैन? मिल्छ नि, त्यहाँबाट यताबाट जानु। त्यसो भए यो चाहिँ कस्तो के रहेछ यो चाहिँ? यो के हो यो?
यो चर्च जस्तो छ।
यो चाहिँ पनि चर्च हो र? ए, यहाँबाट पनि राम्रो भ्यू देखिँदो रहेछ कि फेरि अर्को है। अहिले हामी छौँ सान पोल बुगिबा एरियामा है, बुजिबा, सरी बुगिबा भन्नु आउँछ मलाई बुझ्दैन, बुजिबा एरियामा छौँ। यहाँ पनि अर्को राम्रो बस्ने ठाउँहरू रहेछ, यस्तै बस्ने ठाउँहरू सर रहेछ। यहाँ बसेर चाहिँ सर सबै कुराहरू देख्न सकिन्छ। अर्को हाम्रो एउटा स्थितिमा हामी देख्न सक्छौँ, उहाँको नाम रहेछ पात्री एलिजा बेला भनेर। 1941मा उहाँ जन्मिनु भएको, 2022मा उहाँको मृत्यु भएको रहेछ। सायद उहाँले पनि यस ठाउँको लागि केही गर्नुभएको थियो होला। म चाहिँ लेखेको खासै बुझिनँ कि यहाँ सायद यो मल्टिजमै लेखेको छ तलपट्टि, त्यही भएर खासै बुझिनँ, सायद केही होला है त। आज हामी सान पौल बुजिबा एरियालाई चाहिँ एक्सप्लोर गर्दैछौँ है त। ओ गोर्खे, किन हो झोक्राएको? अलि तागतिलो तरिकाले हिँड्नु पर्यो साथी। आर्म्स फुल्लाएर तागतिलो हुन्छ कसले भनेको तपाईँलाई चाहिँ? तर माल्टा चलेको त सबै टुरिस्टले गर्दा रहेछ कि होइन? हो कि नै भन्नु त? के भन्नुहुन्छ? माल्टा चलेको पुरै टुरिस्टलेहरूले गर्दा होइन त? म्याक्सिमम् टुरिस्टहरू आउँछ नि यहाँ। म किन भन्दा चुप भन्छ, अब किन चुप? साङ्केतिक भाषामा समाचार बोल्न तपाईँलाई लगाइदिनु पऱ्यो क्या यार, बोल्नै छोड त मान्छे त यार।
आन्टी अङ्कल आएको छ पछाडि, तपाईँ चुपचाप बसेर नबोल्नु भनेको छ नि।
ए होइन, केही फरक पर्दैन। यो भनेको चाहिँ पब्लिक एरियामा पाइन्छ, हेरी भिडियो गर्न पाइन्छ। यो चाहिँ के रहेछ आमा? यो म्याराथनको लागि त्यही त, त्यो सुन्नु न, म्याराथनको लागि जुन गर्छ नि होइन, प्र्याक्टिस गर्छ नि, त्यही हो यो त यार।
यो पुल हो, यो पुल हो, पुल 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 पुल। अनि यहाँ जिम पनि छ क्या। प्र्याक्टिस प्र्याक्टिस।
रहेछ होइन। अनि कता जिम भनेको माथि रेस्टुरेन्ट रहेछ होइन, अनि तलपट्टि जिम छ। मैले ट्रेडमिलहरू, त्यो साइकलहरू देखेँ यहाँनिर।
त्यो बिल्ड छ नि तल, बिल्ड त्यही जिम।
बिल्ड भन्छ जिम रहेछ त्यहाँ है। ओके, राम्रो छ ठाउँ।
आज तपाईँहरू म वाकिङ मात्रै हो क्या।
किनभने हामी कस्तो भने कहिलेकाहीँ छुट्टीको दिन यसरी हिँड्नु पनि राम्रो, किनकि छुट्टीको दिन रुममा बसिराख्यो भने नचाहिँदो त्यो वेट गेन हुन्छ क्या तपाईँको, थाहा छ नि। अनि माइन्डमा धेरै कुराहरू खेल्छ। त्योभन्दा चाहिँ यसरी सर हिँड्नुभयो भने एउटा फ्रेस पनि हुन्छ, एउटा नयाँ नयाँ प्लेसहरूलाई हामीले एक्सप्लोर पनि गर्न सकिन्छ होइन। त्यो सँगसँगै अर्को बेनिफिट छ, हाम्रो एउटा ब्लग पनि बन्छ होइन त। त्यस्तो हो क्या। यस्तो यस्तो छ है, सानो सानो क्याफेहरू रहेछ रिफ्रेसमेन्टको लागि साइड साइडमा।
तर तपाईँहरूको एरियाभन्दा हाम्रो एरिया धेरै राम्रो छ नि, थाहा छैन?
तर
तपाईँहरूको जग्गाभन्दा हाम्रो जग्गा धेरै राम्रो छ।
नै त्यो जग्गा पनि एउटा गाउँ किसिमको हो, भए पनि एउटा कल्चरिक छ क्या त्यहाँ चाहिँ होइन।
मतलब यहाँ इजी एक्सेस छ क्या हरेक चिजको।
यहाँ चाहिँ इजी एक्सेस रहेछ।
अलिक टाढा मात्रै पऱ्यो आफ्नो ड्युटीबाट होइन, तर इजी एक्सेस छ नि त, जे पनि चिज यता पाइहाल्छ, त्यति नै हो।
हेरौँ न, टुरिस्टहरू कति आउनुहुन्छ क्या यहाँ घुम्नको लागि।
अब त सुरु भएको छैन।
माल्टा भनेको समरमा यति धेरै हुन्छ, बस तपाईँको पुरै फुल हुन्छ क्या, बसहरू भनेको बस लास्ट फुल हुन्छ, बसमा पुरै सिट पाउने त कुरै छैन क्या।
उता गाडी फुल भइसकेको छ, तपाईँले थाहै छैन। उता मिनी बस र गाडीहरू फुल भइसकेको छ, तपाईँ देखेको होइन। अहिले त सिजन चालु भयो नि त। अब यो होइन, अप्रिलबाट त अलमोस्ट अप्रिल मे मे जुनमा त पुरा फुल हो नि त बस।
हामी ड्युटी सकेर आउँदा चाहिँ हामीले चाहिँ बस्ने सिटै पाउँदैन कि होइन। लास्ट इयर चाहिँ मैले पनि एक्सपिरियन्स गरेको कुराहरू हो होइन। कति ड्युटीबाट थाकेर आइएको हुन्छ यार, बस हेरेर पुरै टुरिस्टहरूले भरिरहेको हुने कि। यहाँबाट पनि राम्रो सिन देख्दो रहेछ कि, त्यही भएर रोकेर मलाई चाहिँ यो एरियालाई चाहिँ फिल्मिङ गर्न मन लाग्यो होइन। अलिकति हाम्रो साथी अगाडि पुगिसक्नु भएको छ। हामी आज पुरै यो एरिया चाहिँ बाई वकिङ एक्सप्लोर गर्ने यहाँ कोसिस गर्दैछौँ। त्यहाँ तलपट्टि के छ? यहाँ चाहिँ स्विमिङ एलाउड छ कि नै? यहाँ स्विमिङ एलाउड छ यहाँ? कतापट्टि? वाउ, म जुम गर्छु है।
ऊ यो माथि हेर्नु,
अँ यार माछा रहेछ यार।
ऊ पर भाग्यो हेर्नु।
अँ देखिरहेको, यहाँ देखिरहेको छु, क्लियर देखिरहेको छु। आम्मा कस्तो क्लियर देखेको यार, हेर्नु त।
यो 200 ग्रामको माछा यो।
धेरै ठुलो त होइन होइन, सानै रहेछ।
200। तर यो ठुलै हो देख्नु।
ठुलै रहेछ त, पानीले गर्दा जस्तो देखेको, ठुलै छ यार यो त यार होइन। ल जाउँ अगाडि बढाउँ ल। कति राम्रो रहेछ हेर्नुहोस् है, सानो सानो। तर यहाँको मान्छेहरूलाई लास्ट कुकुरमा चाहिँ लास्ट डगमा यति सोखिन क्या यहाँको मान्छेहरू है, कुरै नगर हो कि। तपाईँ के भन्नुहुन्छ यसबारेमा? कस्तो
यहाँ यस्तो उकालो छ लु हेर्नु, कस्तो उकालो खाडे छ नि।
अँ अँ
यहाँ हिँड्दा चाहिँ आमा
नै क्या कुकुरको सोखिनको बारेमा कुरा गर्दै थिएँ कि अहिले देख्नु भने कति सानो सानो कुकुरहरू लिएर हिँडेको कि हामी यता नि हिँडेर नि।
सकिन्छ हामी
यहाँ पनि रहेछ ब्लू वायल भनेर चाहिँ एउटा कफी सप रहेछ होइन, हेर्नु सक्नुहुन्छ। ब्लू वायल भनेर रहेछ।
बाटो हेर्नु उकालो उकालो होइन।
तर माल्टा हिल एरिया लाग्यो क्या मलाई, कस्तो पहाड घर पहाडतिर जस्तो कि होइन, उकालो ओह्रालो मान्छे दुबई गल्फ कन्ट्रीहरू बसिरहेको हामी नि त।
हेले
अनि सुरु सुरुमा आउँछ छ्या छ्या भयो नि कि हामी होइन। अहिले चाहिँ लगभग बानी परेर होला, जति हिँडे पनि केही फरक पर्दैन मलाई। तपाईँलाई के जस्तो लाग्छ?
अहिले हामी हेबिटेट भइसकेको छ होइन।
अँ अँ
सुरु सुरुमा सबैलाई गाह्रो हुन्थ्यो, अहिले चाहिँ हेबिटेट भयो। अनि अब माल्टा भनेको कस्तो भनेपछि अब कम्पेयर टु दुबई भन्दैन म, मिडल इस्ट भनौँ न होइन।
अँ
मिडल इस्ट टु र माल्टा भनेको माल्टा एउटा युरोप कन्ट्रिज हो होइन।
अँ
अब यहाँ र दुबईमा के डिफ्रेन्स छ भने चाहिँ मिडल इस्ट भनौँ न, दुबई किन भनौँ न होइन।
अँ
अब त्यहाँ कस्तो जति पनि खानेकुराहरू छ, डिफ्रेन्सिएट के छ भने चाहिँ अब मिडल इस्ट कन्ट्रिज र युरोप कन्ट्रिजमा चाहिँ के छ भनेपछि यता खानाखुना सबै फ्रेस छ होइन। यता लोकल कुखुरा पनि पाउँछ, यता खोज्यो भने खसी पनि पाउँदो रहेछ होइन।
अँ फ्रोजन हामी चाहिँ दुबई,
हरियो परियो सबै हुन्छ, एग्रिकल्चर हुन्छ, कल्टिभेसन हुन्छ होइन।
हामी दुबईमा धेरै फ्रोजन खाएर आएको मान्छेहरू है।
तपाईँले अनि उता अलमोस्ट फ्री होइन, त्यो मतलब अलमोस्ट फ्रिजकै खाएर आएको भनौँ न, फ्रिजमै हुने होइन, फ्रिजिङ हुने अलमोस्ट, सब्जी पनि फ्रिजिङ, कुखुरा पनि फ्रिजिङ, अन्डा पनि फ्रिजिङ, ए दुनियाँ त्यसो होइन।
अँ हो। अँ अँ अँ
तर यहाँ त्यस्तो केही छैन, यहाँ फ्रेस टु फ्रेस आउने, फ्रेस खाने।
अँ अँ
अनि मान्छे रोग लाग्यो भने अनि इन्भाइरोमेन्ट कति राम्रो छ, हावापानी पनि राम्रो छ, मान्छे आफै पनि ठिक भइहाल्दो रहेछ नि त।
अँ अँ त्यसो अँ
अब प्लस के छ भने चाहिँ अलिक एक्सर्साइजवाला जग्गा पनि छ यो, अलिकति उकालो ओह्रालो होइन, डाँडा उकालो चढ्नु पर्ने ओह्रालो, त्यसले गर्दा धेरै राम्रो छ।
अँ अँ
पहिला त त्यस्तो थिएन नि त। हामी अब डेजर्टको उता दुबईतिर, मिडल इस्टतिर, बजा साउदी, उता कतार, कुवेत होइन, बाहरेन सबै बलुवा घारी देखाउन त राम्रो चिज देखाउँछ उनीहरूले होइन, हाई प्रोफाइल देखाउँछ।
अँ अँ
कति कुरोहरू देखाउँदैन, जुन चाहिँ रम्बलै रम्बल डेजर्टमा होइन। हामीहरू पनि 8-10 साल त्यहाँ बसेर आएको। अब कम्पेयर गरौँ भने त कुन चाहिँ राम्रो छ भने त यो राम्रो छ, यो त स्वर्ग हो नि।
अँ
त्यो खानापिना राम्रो छ, रिल्याक्स छ।
अँ
अब उता मान्छे बिमार हुने भनेको खानापिना नै हो, खानापिना ठिक छैन मान्छे बिमार भइहाल्छ, प्लस ड्युटी त्यस्तै हो।
हो। अँ अँ
तर यहाँ के छ भने यहाँ प्लस पोइन्ट छ, खानापिना राम्रो छ।
यहाँ चाहिँ यस्तै यस्तै किसिमको बसहरू चल्छ। यहाँ चाहिँ पब्लिक बस हो। एकचोटि चाहिँ अनलाइन एप्लाई गरेर लगभग अलमोस्ट 30 युरो तिरिसकेपछि एक वर्षसम्मको लागि हुन्छ कि, जहाँ जानु सबै फ्री हुन्छ। मात्रै एयरपोर्ट साइडको बसहरूलाई चाहिँ एक्स्ट्रा तिर्नुपर्छ, नै भने सबै फ्री हुन्छ है। कन्टिन्यू गर्नु।
कन्टिन्यू के भन्छ, खाना चाहिँ भनेको अर्ग्यानिक मिल्छ होइन, अर्ग्यानिक खाना हो, सब राम्रो छ। अनि हेल्थ is wealth. अब यहाँ के प्रोटोकल चल्छ भने चाहिँ early to bed, early to rise, make a man healthy, wealthy and wise.
सही हो, सही हो, सही हो, सही हो सम्झी भन्थ्यो एउटाले होइन, सही हो सम्झी भन्थ्यो त्यस्तो। सही हो, सही हो।
अनि यहाँ ठिकै एलिजिबल रहेछ नि त होइन।
Early to bed, early to rise अनि make a man healthy, wealthy and wise। किन भने चाहिँ अब ड्युटी सकेपछि अर्ली टु बेड, छिटो छिटो गर्ने होइन, छिटो छिटो सुत्ने, बिहान छिटो उठ्ने, अनि आफ्नो सबै ठिक हुन्छ नि त। किनभने चाहिँ मेन नम्बर वान खाना राम्रो छ। तपाईँ यहाँ करेलै खानुहोस्, तपाईँ यहाँ आलु खानुहोस्, तपाईँ यहाँ चालु खानुहोस्, जे पनि खानुहोस् होइन।
खाना राम्रो छ। चालु भनेको चाहिँ के हो फेरि यो?
चालो पनि त्यही भर्छ नि भन्नुको मतलब म्याक्सिमम् अर्ग्यानिक पाउँछ।
आलु चाहिँ बुझेको, चालु के हो यो फेरि?
तपाईँले म एउटा दोकानमा देखाउँछु, तिन चारवटा त्यस्तो कति लस्कर दोकान छ, फर्सीको मुन्टा धरी लिएर खसीको आन्द्रा भुँडी तक पाउँछ हो।
त्यो चाहिँ सही लाग्यो। तर मैले एउटा कुरा तपाईँलाई सोध्न मन थियो कि, सुन्नु न,
त्यो दुबईमा खोज्दा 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 पाएँ भने 10-15 दिन पुरानो पाउँथेँ।
सुन्नु सुन्नु न, मैले चाहिँ ल सबै पाएँ, ल रायोको सागदेखि लिएर सबको सागहरू पाएँ, तर निउरो पाइनँ मैले यहाँ।
निगुरो त होइन होइन, निगुरो पनि पाउँछ अरे, तर निगुरो चाहिँ यहाँ नहुने चान्स होइन।
किन? मैले एउटा भिडियो हेरेको थियो मैले।
त्यो चाहिँ इटलीबाट चाहिँ आउँछ भन्ने कुरा गर्थ्यो एकदम दाइले हो, इटलीबाट चाहिँ आउँछ भनेर।
मलाई लास्ट खान मन लागेको निउरो हो कि।
अनि तपाईँ आउनुभयो दुबईलाई,
त्यसपछि
इटलीबाट हुन्छ क्या
ए इटलीबाट चाहिँ न्युरोहरू आउने हो।
मतलब जस्तै कि हाम्रो राई सागहरू भयो होइन, अनि फर्सीको मुन्टा भयो, अनि निगुरोहरू भयो, इटलीबाट चाहिँ आउँछ, किनकि छेउ पनि छ, अनि छिटो बिग्रिँदैन पनि, आए पनि एक दिनमा भइहाल्छ होइन।
यहाँको पेट्रोल पम्प देखाउँछु तपाईँहरूलाई सर है।
बाबा आजमको
बाबा आजमको जस्तो रहेछ यहाँको पेट्रोल पम्प।
पेट्रोल पम्प
बरु नेपालकै राम्रो थियो यहाँ त जङ्ग लगाएर खै लगाएर के भयो यस्तो त, यो पुरै बाबा आजमकै छ त यार होइन।
तर यो राम्रो हो, किन हाम्रो लागि चाहिँ राम्रो हो, किनकि यो अहिले अपकमिङ ग्रोमिङ हुँदैछ नि त, ग्रोमिङ हुन्छ। आजको 10 साल 15 सालपछि हामी त कसम से मेरो छोराले पनि आउनु पाउँदैन यहाँ हो, किनकि अब युरोप हो नि त, अहिले ग्रोमिङ हुन्छ, अपकमिङ होइन, अपकमिङ अहिले भविष्यमा गर्ने चिजहरू कि यिनीहरू एकदम एडभान्स गरिहाल्छ। पछि भोलि पछि तेरो यो कागज लिएर, तेरो पुस्ता कागज लिएर, तेरो यो ब्याङ्क ब्यालेन्स दिएर, तेरो ऊ दिएर होइन, दुनियाँ दिवाना। अनि त्यो युरोप पनि जानु बन्द। अहिले सजिलो छ, इजी एक्सेस होइन, आउने आउने, अनि ठ्याक्कै टाइममा आयो भने राम्रो गर्ने, फ्युचर बनाउने।
तर हामी अलि लेट आएको जस्तो लाग्यो नि तपाईँलाई?
धेरै लेट, म त 10 साल लेट भयो नि यहाँ।
तर जब पनि आयो लगभग 22, 23 बिफोर 30 भनौँ होइन, जति पनि आउनुभयो उहाँहरूले चाहिँ धेरै राम्रो छ, उहाँहरूको लागि अपर्च्युनिटी धेरै राम्रो छ भन्छु कि म चाहिँ है। बेसिकली माल्टामा compare to other Europe Union र सेन्जेन कन्ट्रीहरूमा माल्टामा चाहिँ अलिकति कमाइ चाहिँ छ है। किनभने तपाईँले एक ठाउँमा मात्र काम गरेर हुँदैन, दुई तिन ठाउँमा पार्ट टाइम पनि गर्नुभयो भने चाहिँ कमाइ चाहिँ
एक ठाउँमा गरेर पनि त महिनामा 1 लाख रुपियाँ त आँखा चिम्लेर पठाउनुहुन्छ तपाईँले।
पुरै रिल्याक्स गरेर मोज गरेर पनि पठाइन्छ कि एक ठाउँ गरेर।
अनि एक ठाउँमा काम गरेर आँखा चिम्लेर 1 लाख रुपियाँ त चिपुक्क जान्छ। अनि मजाले यतो गरेर 2 लाख 2.5 लाख रुपियाँ मजाले अब झन् सिजन चालु भइहाल्यो होइन। यहाँ भने युरोप भनेको अपर्च्युनिटी हो होइन, lot of opportunity to grab होइन, त्यो गरिहाल्छन् मान्छेले। तर त मौका र चौका पाउनु पऱ्यो, त्यसको लागि चाहिँ युरोप आउनु पऱ्यो। त्यही हो, मान्छेले कतिले सोच्छन् होला होइन, कसैले के गर्छु यार, कसरी गर्छु होइन।
ओके।
अगर तपाईँहरू पनि इच्छुक हुनुहुन्छ र युरोप कन्ट्रिजको लागि चाहिँ म ट्राई गर्छु एन्ड then अब भन्ने त छ भने चाहिँ मेरो चाहिँ के धारणा छ भने चाहिँ तपाईँहरू चाहिँ माल्टा भनेको इजी एक्सेस होइन, यति तपाईँहरू झमेला पनि हुँदैन, आउनुहोस्। यो कन्ट्री पनि सानो पनि छ, तपाईँले धेरै कुरा बुझ्नु पनि हुन्छ है, अनि अर्निङ पनि गर्न सक्नुहुन्छ। अनि यहाँबाट लट अफ अपर्च्युनिटी छ होइन। यहाँ माल्टा आएपछि त अब युरोप कन्ट्रिज अलमोस्ट यो सेन्जेन कन्ट्री भनौँ न, तर तपाईँ पनि जानु, फ्रान्स जानु, बेल्जियम जानु, इटली जानु, जता पनि जानु,
हजुर। प्लस टिकट पनि लास्ट सस्तो कि होइन, टिकट पनि लास्ट सस्तो कि टिकटहरू, मलाई मन परेको कुरा त्यो हो कि।
15 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ टिकट हो होइन, फ्लाइट टिकट। जानु, घुम्नु, आउनु, तपाईँलाई गराउनुको मन छ, लक्जमबर्ग जान मन छ, लक्जमबर्ग जानु, 5 लाख रुपियाँ महिना कमाउनु। तर म चाहिँ चाहदिनँ, I am happy with Malta.
Okay.
I'm
So you are going to stay here long time for long term.
of course, why not? Definitely, I will be staying here, na?
Okay, okay, okay.
Because Malta has given me so many things.
अनि अर्को कुरा के, तपाईँ चाहिँ दुबईबाट सुरुमा चाहिँ के सोचेर यहाँ आउनुभएको थियो, कस्तो सोचेर आउनुभएको थियो, कस्तो पाउनुभयो यहाँ चाहिँ?
मैले त जुवा खेलेर आएको थिएँ, नेपाली भाषामा भनौँ भने बस्ती स्थलमा होगा त होगा, नहीं त मकैको घोगा भनेको थिएँ, ठ्याक्क भइहाल्छ यहाँ।
हो।
जुवै खेलेर नि त होगा त होगा, नहीं त मकैको घोगा भनेको भयो। अब देखा जाला, अब अगाडि हेरौँ न होइन। अब यिनीहरू चिज हो भने हामीले खालि स्ट्रगल र मेहनत गर्ने हो, लेख्ने माथि नै हो होइन।
ओके।
माथिले के लेखेको हुन्छ नि, ल है गर है भनेर गर्ने गर्ने आइसकेको छ, गरिसक्यो। तपाईँहरू पनि ट्राई गर्नुहोस्, आउनुहोस्, घुम्नुहोस् होइन।
ओके।
त्यो मिडल इस्ट कन्ट्रिजमा त तपाईँहरू टाइम स्पेन्ड नगर्नुहोस्, किनकि मिडल इस्ट कन्ट्रिज भनेको वर्ल्डमा सबभन्दा इजी एक्सेस भनेको चाहिँ अहिले चाहिँ मिडल इस्ट कन्ट्रीमा तपाईँ दुबई जानुहोस् होइन, साउदी, कतार, बाहरेन होइन, यहाँ तपाईँ जानु फटाफट भिजा पनि लाग्छ, बेसी टफ पनि हुँदैन, इजी हो। अनि एजेन्टहरूले पनि ल तपाईँको यति कम्ती गर्ने पैसा मिलाइदिन्छु भने तपाईँ आउनु पनि हुन्छ, तपाईँ गर्नु पनि हुन्छ। तर सेटिस्फ्याक्सन भनेको हुँदैन। तपाईँ जहिले पनि एकदम एज ए प्रिजनर होइन, एज ए प्रिजनर चाहिँ एज ए प्रिजनर तपाईँहरू त्यहाँ काम गर्नुहुन्छ है।
हामी हिँड्दा हिँड्दै अर्को पेट्रोल पम्पसम्म आइपुगेको छौँ होइन।
फेरि पनि किनकि हामीलाई थाहा हुँदैन किनकि कस्तो भने तपाईँले एउटा कुवामा बसेर काम गरेपछि त्यही कुवामा रमाइलो हुन्छ नि, तर जम्प गर्नुपर्छ कि हामीले कति पछि जम्प गरेपछि थाहा पाउँदो रहेछ वर्ल्ड यस्तो छ यस्तो भनेर। जम्प गर्नुपर्छ।
त्यसलाई चाहिँ अर्को उसमा के भन्छ भने तपाईँ त्यही स्थानलाई चाहिँ एउटा आफ्नो त्यहाँ तपाईँ भिज्नुभयो कि त्यहाँबाट नेपाली दोकानलाई पनि हामी एक्सप्लोर गर्नेछौँ होइन।
नेपाली दोकान देखेन, नेपाली दोकान पनि छ यहाँ त नि। ल
त्यसलाई चाहिँ एउटा शब्द थियो कि त्यो चाहिँ के भन्छ भने त्यो त्यहीँ बसेर त्यहाँबाट म भुल्न चाहेको भनेको त्यो कम्फर्टेबल जोनमा, सरी कम्फर्ट जोनमा बस्ने कि।
कम्फर्ट जोन हो।
एकछिन गाडी आइरहेको छ, गाडी आएको छ, त्यो उ गर्नु होला होइन, गाडी चेन्ज गरौँ होइन। भनेपछि कम्फर्ट जोनबाट बाहिर निक्लिनु पऱ्यो भन्छु म चाहिँ, त्यही हो।
ब्लक गर्नु फाइदा।
एकदम मन परेको कि यो कस्तो नरिवलको के यो सुपारी हो कि के भन्छ होला, सुपारी हो।
यो कोकोनट ट्री भन्छ तर एक्चुअलमा हुँदैन पनि यो।
कस्तो राम्रो हेर्नु त, कस्तो राम्रो देखेको यार यो है। यसले चाहिँ यो पुरै यो सिटीलाई नै एकदम राम्रो बनाएको के, एकदम राम्रो बनाएको सिटीलाई नै। हाम्रो साथी अगाडि खुइ खुइ हिँड्दै हुनुहुन्छ, एक्लै एक्लै हिँड्दै हुनुहुन्छ, ठिकै छ, केही छैन। आज मैले चाहिँ यो जाली जालीवाला लाएर आएको, यस्तो बेनिफिट दिइरहेको छ किनकि गर्मी छ कि लगभग अब तपाईँको यहाँ चाहिँ समर स्टार्ट भइसकेको छ होइन। अनि त्यसले गर्दा पनि यस्ता क्लोथहरू चाहिँ लगाएर हिँड्दा ठिकै हुन्छ। फ्राङ्कसाल भनेर चाहिँ कि मैले रुम खोजेको यसैबाट हो है। सुरुमा आउने बित्तिकै रुम खोजेर अहिलेसम्म हामी त्यहाँ बसेको चाहिँ त्यही फ्राङ्कसालबाटै छ है। यिनीहरूले चाहिँ चार्ज चाहिँ लेख्छन्, चार्ज लेखे पनि तपाईँको के भन्छ अरे रुम चाहिँ दामी दिन्छन् कि, दामी खोजिदिन्छन् कि रुम चाहिँ। तर रमाइलो छ यतातिर होइन, यो बुजिपा एरियातिर रमाइलो छ होइन, सानपल बुजिपा
बिजी छ भनौँ न।
बिजी के एकदम बिजी सिटी भनौँ होइन एक किसिमले। हामी जाने होइन
सिधा सिधा तल तल तल।
यता तल जाने। म यहाँ एकचोटि हामी कता इन्सुरेन्स गर्न आए जस्तो लाग्थ्यो कि यतातिर हेरेको।
एल्मो देख्नुभयो तपाईँले होइन?
एल्मो, एल्मो इन्सुरेन्स देखेको थिएँ।
एल्मो इन्सुरेन्स एक्चुअली यहाँ पनि छ त्यसको ब्रान्च होइन, तर मेन हेड ब्रान्च त मोस्ट अफ उता छ नि त। हुन त यहाँ सानो सानो होइन।
होइन कि हामी पछि के गर्न इन्सुरेन्स त हामी हुँ गइयो, अर्को के गर्न आएको थियो कि हामी के भनेको
भ्याक्सिनेसन पनि गर्न आउनुभयो होला नि त।
मेडिकल समथिङ के भोलि हेर, मैले हेर्थेँ यार,
त्यही हो, भ्याक्सिनेसनको लागि आउनुभयो।
भ्याक्सिनेसनको लागि हो क्या होइन।
भ्याक्सिनेसन हो अनि एउटा इन्सुरेन्स हो नि त, त्यति नै, अरू केही पनि छैन।
सायद त्यसैको लागि हामी आएको होला। अनि आजको दिन कस्तो हुँदैछ त?
यहाँ होइन बाटो कति सानो सानो छ, कति कन्जस्टेड छ होइन,
भए पनि यार यिनीहरूले कस्तो म्यानेज गरेको नि त, पार्किङ हेर्नु न, यत्रो सानो रोडहरूमा पनि यस्तो पार्किङ म्यानेज गरेको छ।
म्यानेज गरेको छ। अनि उनीहरू यस्तो हो नि त, उनीहरू
अनि यिनीहरूले चाहिँ वान वे, एउटा मन परेको के भने यिनीहरूले वान वे र टु वेको यस्तो म्यानेज गरेर राखेको छ। सुरुमा आउने मान्छेहरू चाहिँ लास्ट झुकिन्छन् कि यहाँ चाहिँ।
अब अपग्रेड गर्छ। अब यहाँ हेर्नु नि, छत ढलाइ गर्दाखेरि काठ ठोकेर बनाएको छ होइन। अब हाम्रो घरमा छत ढलाइ गर्दा यसो कहाँ काठ ठोकेर बनाउँछ त? यसरी छत ढलाइ गरेर यो त सेफ्टीको लागि उनीहरूले गरेको नि त।
ए तपाईँ
हामीले चाहिँ यसो गर्दैन नि त, यसरी काठ ठोकेर होइन। बरु हामी बिहानै सुरुमै रोड लगाएर चाहिँ खडा गर्ने अनि ठ्याक्कै पछि ढलाइ सलाइ हालिदिने होइन, त्यसपछि आफ्नो डिजाइन बनाउने हो नि त, त्यसो गर्ने हो।
यो काठ
तर यिनीहरू चाहिँ अलिकति एडभान्स, मतलब भन्न चाहिँ के खोजेको भने यिनीहरू चाहिँ एडभान्स होइन, युरोपियन्सहरू धेरै हामीभन्दा फार फार बेटर होइन, हामीभन्दा धेरै फार बेटर एडभान्स छ नि, कसो छैन त लु।
काम चलाउ हो क्या? काम चलाउ फार बेटरै हो हजुर। ए
नभए यस्तो बाटोमा त अहिलेसम्म हाम्रो जग्गामा भएको नेपाल इन्डियामा भएको त बाटो जाम, ब्लक जाम हुन्थेन। एउटा गाडी देख्नु खोजेको मैले यहाँ हुन त छ, चल्दैछ, यहाँ पनि हेर्नु लु चल्दैछ, तर सिस्टमेटिक छ नि त है। सब कुरोको एउटा चिज छ, सिस्टम छ होइन, सबै कुरा राम्रो छ, तर यस्तो छैन नि त, बुझ्नुभयो त्यो कुरा। उनीहरू अब अगाडि छ हो त्यो कारण त नि युरोप भनेको नि त।
आमा यो बोर्ड के हो त्यो सर यार, हेर्नु के हो यो बोर्ड चाहिँ, यो के हालेको यिनीहरूले यहाँ चाहिँ?
यो चाहिँ एक्चुअली ब्लक्स जस्तो होइन, सिमेन्टको ब्लक्स जस्तो हो यो। यसमा कन्स्ट्रक्सन गरेको त बिचमा देख्नुभएको छ नि तपाईँले, यो बोटको लागि हो नि त, ठुल्ठुलो बोट होइन, याचर भनौँ न अब होइन।
तपाईँले कुरा गर्नुभएको त्यो SAC bridge something के लेखेको छ
ए होइन त सी ब्रिज भन्नु खोजेको तपाईँले।
सी ब्रिज, तपाईँले सी ब्रिजको कुरा गरेको?
एक्चुअली त यिनीहरू चाहिँ यसलाई यिनीहरू चाहिँ खासमा चाहिँ याचर, ठुल्ठुलो याचर आउने जङ्सन भनौँ न होइन।
यो त कन्स्ट्रक्सनको लागि युज हुने हो।
यो कन्स्ट्रक्सनको लागि रिक्वायरमेन्ट हुन्छ त दिने हो जस्तो लाग्छ है, किनकि समुद्रको बिचमा त खासमा चाहिँ यसरी नहुनु पर्ने हो नि त, किनकि यो समुद्र चल्ने, समुद्र लिएर आएको भने चाहिँ उतै बिच बिचमा मेलियामा मेन बाटोमा हाइवेमा लगेर लगाउन जाने चिज होइन यो, होइन? यो ब्रिक्सहरू भनेको त समुद्रमा उठाउँछ नि, यता बिच बिचमा कता कता कन्क्रिटहरू जहाँ जहाँ कन्क्रिट चाहिन्छ, ब्लक्स चाहिन्छ, त्यहाँ दिने हो क्या खासमा चाहिँ।
अनि यतातिर के रहेछ?
यो चाहिँ एक्चुली बार हो नि, बार भनौँ न अब, जस्तै रेस्टुरेन्ट जस्तो होइन, पब, रेस्टुरेन्ट, बार होइन। तर यो सिजन वाइज हो, 6 मन्थ हुन्छ, 7 मन्थ।
अनि यो बस, यो बस स्टप हो नि त?
यो पनि बस स्टप हो।
यो बस स्टप रहेछ यहाँ चाहिँ होइन। ओके,
बस स्टप छ यहाँ, जिम गर्ने एक्सर्साइज पनि छ नि। यो ओपन पब्लिक,
जिम जिम कहाँ भन्नाले पब्लिकहरूको लागि चाहिँ त्यो त अब त्यो एकदम त्यो नर्मली हुन्छ कि त्यो पब्लिकहरूको लागि जुन खोलेको छ नि त्यो जिम भनेको खासै त्यस्तो हुँदैन कि त्यो वेट लिफ्टको लागि युज गर्नु मिल्दैन।
पब्लिक जसले पनि आएर गर्ने, खालि डग्सहरू चाहिँ अनअथराइज हो। त्यस्तो हुँदैन, नर्मली हुन्छ, तर ठिकै छ नि त, राम्रो भएको भन्दा त नभएको भन्दा त भएको राम्रो नि त होइन। त्यहाँ लेखिराखेको छ मजाले छ, ठिक छ नि त। अब यहाँ फिसिङहरू पनि गर्छ मान्छेहरू, आउँछ घुम्छ, धेरै राम्रो छ नि।
भन्दा पुरै फिसिङ चाहिँ एलाउडै छ यहाँ होइन?
अलमोस्ट
कुनै कुनै त्यो प्रोहिबिटेड भनेर छैन त्यस्तो।
छैन। अब प्रोहिबिटेड भन्नु कसैको पर्सनल एरियाहरू, पर्सनल जग्गाहरू भयो, त्यो अलग हुन्छ। तर यो त्यस्तो भएको जग्गामा त गएको छैन, त्यो कमन एरिया भनौँ न अब यताउता होइन, अथराइजेसन गर्न मिल्यो।
आमा कस्तो दामी गयो त त्यो सिँढीको यार, लभली।
त्यही तल त जिम छ नि त,
यसरी तल जिम हो।
जाने मान्छेले गर्ने एक्सर्साइज।
ओके, यो के यो धुबी होइन यो?
धोबी हो।
आमा कस्तो राम्रो देखेको नि त।
हामीले त खै यसलाई एक्समस ट्रीको क्याटेगोरीमा गन्थ्यौँ,
हाम्रो नेपालमा धुबी भन्छ नि त हाम्रो अनि हो नि त।
धोबी नै हो खासमा, तर यो एक्समस ट्री हुन्छ क्या।
यस्तो छ हेर्नुहोस् है यहाँको भ्यूहरू। बुझिबा एरियामा छौँ हामी, सानपोललाई कटेर बुझी एरियाको एक्सप्लोर गर्दैछौँ। यस्तो राम्रो धोबीको फुलहरू, साथमा साथमा साइडमा बिचहरू होइन। यहाँ आएर चाहिँ आफ्नो माइन्डलाई रिल्याक्सेसन गर्नको लागि चाहिँ यस्तै बस्ने कुराहरू पनि राखिदिएको छ साइडमा होइन। यति गर्नु पनि धेरै ठुलो कुरो हो नि त। एउटा गभर्मेन्टमा बसिसकेपछि यत्रो वा फ्लावर यार,
सनफ्लावर मभन्दा हाइट रहेछ त्यो त सनफ्लावरको त रहेछ हेर्नु,
कस्तो कस्तो राम्रो कलर देखेको कि अरूभन्दा हेर्नु त।
वाइट है।
तपाईँ नजिकबाट हात छोड्नु, हात छोड्नु, हात छोड्नु।
कति हाइट छ
तपाईँले पछि चाहिँ स्क्रिनसट गरेर यसलाई चाहिँ फोटोमा पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यति बस्नु चाहिँ हो, यो फोटोलाई चाहिँ स्क्रिनसट गर्न सक्नुहुन्छ तपाईँले पछि। पज गर्नुहोस् अनि स्क्रिनसट गर्नु।
मभन्दा कति टल्लो
अनि तपाईँ त डल्ले खुर्सानी अनि कहाँ हुन्छ त? तपाईँ डल्ले खुर्सानी अनि कहाँ हुन्छ त यार?
डल्ले खोज्दैन देखो त हरू किन जेठर गुटिया भने थाहा छैन, बुझ्नु हुँदैन होला।
अब बङ्गाली हानिदिइहाल्ने मलाई फेरि यार।
कहाँ हो त्यो बङ्गाली होइन त्यो एसामिस हो नि दाइ।
आसामिस हो त्यो, ठिक छ, आसामिस पनि बुझौँला नि त हामीले, के छ हामीले आसामिसमा त दुई तिनवटा गाएको तोहर घुरी घुरी चला के अरे के के थियो, एउटा के छ, एउटा के थियो नि, चल गोरी भन्ने एउटा गीत छ नि, के गीत हेर्थ्यो?
चायको बगान के चल गरे तोके लैजाऊ मर गाउँ भन्ने
अँ, चल गोरी तोर लेके जाउँ मोर गाउँ समथिङ यस्तो के मैले भुलेको अहिले त्यो, यस्तो मन
कस्तो बिगारेका, त्यस्तो कहाँ हो गाउनु त। अरे चल गोरी ले जाबो तुके मोर गाउँ बाबा के बुझाबो अनि यस्तो हो नि त कि यो एक्चुली आदिवासी गाना हो यो।
ओ यो गाना हो कि यस्तो मन पर्थ्यो मलाई लगभग 62 63तिर मैले यो गाना यस्तो मन परेको मलाई गाना होइन।
यो आदिवासी गाना हो नि त, खासमा एसएमएस होइन।
आदिवासी गाना हो, आदिवासी गाना होला नि, आसामिस। भए पनि राम्रो थियो गाना, राम्रो थियो गाना चाहिँ राम्रो थियो होइन।
राम्रो गानालाई पनि तपाईँले चामर बनाइदिइहाल्ने आफ्नै आफ्नै स्टाइलले चालु चा गर्दै है।
होइन म त मैले पुरै अब त्यो शब्द भुलेँ अनि त्यो लय पनि भुलेँ, तर अलिकति गाना चाहिँ थियो भन्ने चाहिँ याद त रहेछ नि त मलाई यार।
ठिकै छ, त्यही नभएको भने त लटरपटर चानाबाट ठिक होइन।
त्यो नै ठुलो कुरो हो नि त साथी। के अरे लटर मटर चना मटर, लटर पटर चना मटर, त्यही लटर पटर चना मटर चाहिँ मिठो हुन्छ सबैलाई होइन त।
मिक्स गरेर झाप्ची झाप्ची
के अरे झर झर झर
झ्याप्ची झ्याप्ची क्या, झ्याप्ची झ्याप्ची क्या एकदम।
अनि के अरे अरू
अरूमा थाक्यो यार, के भन्नु, भोक पनि लाग्दैछ जस्तो लाग्दैछ मलाई एकदम।
भोक त अब बेलुका गएर एक कराई भात हान्नुपर्छ अनि
कराईमा कहाँ खाने, म त थालमा खान्छु दाइ। कराईमा पनि खाने त गोरुहरू कराईमा खानुहुन्छ मान्छेले त थालमा प्लेटमा।
थाल घरिघरि कसले माझ्छ नि। तपाईँलाई थाहा छ, यो बस छ नि, यो बस, यो बसमा चढेर पुरै माल्टा एक्सप्लोर गर्न कति लाग्छ होला?
यो आइडिया त टिटु हो बसमा चाहिँ, तर ठिकै।
नै नै यो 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 बस, यो बस, यो बस।
त्यो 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 त्यतिखेर पैसाको चाहिँ खासै इन्क्वायरी गर्न मिल्छ नि यार, बेसी लाग्दैन यार, 10-15 रुपियाँ लाग्छ होला खै खासै एक्ज्याक्ट मलाई त्यो।
अँ कति लाग्छ? म सोधेर आउँछु नि, म सोधेर आउँछु नि, सोधेर आउँछु।
Brother, hello. How much this ticket? 35 euro. All the Malta is exploring. Huh? Okay, thank you. 35. Yeah. 35 युरोमा चाहिँ यो बसमा तपाईँले चढ्नुभयो भने चाहिँ पुरै माल्टालाई चाहिँ माथि यो रुपटपमा बसेर चाहिँ पुरै माल्टा चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। एकदम राम्रो तरिका पनि हो यो, होइन? मैले भर्खर ड्राइभरसँग सोधेर आएँ, होइन? 35 त राम्रै प्राइस हो, होइन?
मतलब होल डे होइन,
मतलब त्यो घरिघरि यता होइन, होल डे हो, होल डे रहेछ, त्यस्तो रहेछ। यस्तो देख्न सक्नुहुन्छ यो।
होल डे होल चिप होइन, चिप प्राइस।
यो चिप प्राइस होइन?
अङ्कल
किन?
अब जाने बाटो आएछ गर्ने
होइन, ए ब्लगिङ त गर्ने हो, छोड्ने होइन, ब्लगिङ कहाँ छोड्ने हो? हामी हाम्रो डेस्टिनेसन नपुग्ने आजको ब्लगिङ भनेको यस्तै हो है।
ए
हामी चाहिँ रोडको बिच साइडहरूको होइन जति पनि छ नि हामी त्यही गरेर हिँड्ने हो क्या कुरा पनि हँ होइन, पुगेपछि रोकौँ भने स्टप गरौँ त्यहाँ अलिकति खिचेर
पुगिसक्यो क्या, पुगिसक्न आँट्यो, पुगिसक्यो। यहीँ तल हो नि त।
के भएन, हामी त्यति दिनसम्मको लागि ब्लगिङ चाहिँ हामी कन्टिन्यू गरौँ नि त, के भएर। यहाँ के रहेछ यो क्रुज?
सानो सर्कस क्रुज भन्ने क्या, यो सिटर्स पहिलाको लास्ट सिजनमा लगाएको यो होइन, फेरि यो सिजन त्यो सिजन
कति कति प्राइस के के छ भनेर यो रहेछ होइन त।
यो गोल्ड डे टुर छ नि, सरी बुढो छ, यो गोल्ड डे टुर होइन, 9:30 to 15 hours, 3:30 बजी अनि 6 आवर्सको हुन्छ होइन। फेरि प्याकेजहरू लेखेको छ, नम्बर छ। फेरि यो लास्ट इयरको, यो नयाँ इयरको फेरि यिनीहरू अपडेट गर्ने हो नि त।
अनि यता के छ यो स्यामु क्रुसेस भनेर लेख्नु रहेछ।
यो क्रुज झन् यहाँ छ त, यो क्रुजको यो गाडी ठुलो
ए अँ ओके, उनीहरूले यहाँ जुन पार्किङ गरेर राखेको हुन्छ त्यसको बारेमा एडभर्टाइजमेन्ट गरेको।
ए अफकोर्स त्यो यो क्रुजको
ल okay okay, I get it, I get it. अनि प्लस यहाँ अर्को पनि रहेछ यतातिर चाहिँ यो बसकै बारेमा छ यो।
गोजो कमिनो वास्तै मिनी बसहरू सफा गर्ने
सबै गर्ने चाहिँ यहाँ रहेछ होइन।
यस्तो गरेर तान्नु पऱ्यो त्यो रोस्ट रोड कफ क्याफे अरे
के गरेको आयो, के तानेको हात छ्या, औँलै भएको थियो मान्छे यहाँ।
पड्काएको
त्यहाँ यहाँबाट घुम्ने भनेको भए त घुम्दै हाल्थेँ नि यार। तपाईँ पनि मान्छेले यार।
बन्द गर्नु
हामी चाहिँ आइसकेको छौँ होइन फाइनल्ली।
वासरुम जाने हो, पब्लिक वासरुम छ यहाँ।
तपाईँको पब्लिक वासरुम जानुहोस् न, तपाईँको पनि भिडियो बनाउँथेँ नि, पिरहरू आएको भने यार वासरुम जान भने डराउँछ मान्छेहरूले झन्। फाइनल्ली हामी हिँड्दा हिँड्दै फेरि अर्को ठाउँमा आइपुगेका छौँ होइन, समुद्रको छेउ। फेरि अर्को समुद्रको छेउलाई एक्सप्लोर गर्न आएको छौँ होइन। हेर्न सक्नुहुन्छ स्टोनहरू यस्तो छ, निकै नै किनारा रहेछ यो चाहिँ, निकै नै किन हाम्रो साथी यहाँ आएर बसिसकेका छन्। एकान्त म वासरुम गएर आएको थिएँ, मान्छे त यहाँ आएर चिल पारामा बसिरहेका रहेछन् होइन त। ओ साथी के हो, एक्लै एक्लै हो? कसको भाउजू कल हो? अँ भनेर मुन्टो हल्लाउँछ। यस्तो छ है, यहाँबाट यस्तो राम्रो देखिन्छ क्या, यस्तो घाम आँखैमा पर्दो रहेछ यार। यो ठाउँ पनि धेरै राम्रो लाग्यो मलाई, सर बसेर चिल गर्नको लागि चाहिँ यो ठाउँ पनि धेरै राम्रो छ है त। अझै अगाडि गयो भने चाहिँ म देखाउँछु अरू अरू ठाउँ पनि। यसलाई भन्छ सान पोलको बुझिपाएको सान पोल एरिया है त। You can see माल्टामा म्याक्सिमम् ठाउँहरू भनेको बिचेस नै हुन् कि। यहाँ यो ठाउँहरू फेमस भनेको बिचेसहरूले गर्दा नै फेमस छ कि। मान्छे जति पनि छन् नि, जुन कन्ट्रीबाट नै आउँछन्, सेन्देनहरू युबाट जति पनि मान्छेहरू घुम्नको लागि आउँछन् नि, उनीहरूले चाहिँ यो यहाँको सन बाथ लिनको लागि र बिचेसहरूलाई चाहिँ आनन्द उठाउनको लागि चाहिँ यो ठाउँहरूमा चाहिँ भिजिट गरेको हामी देख्न सक्छौँ। Thank you so much यति बेलासम्म मेरो यो ब्लग हेरिदिनको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले चाहिँ मेरो ब्लगलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनु होला, ताकि मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँको नोटिफिकेसनमा अलर्टको साथमा आउनुहुन्छ है त। त्यति बेलासम्मलाई फेरि पनि अर्को भिडियो लिएर आउनेछु।
चाहिँ होइन, किनकि अब ड्युटी हुन्छ, ड्युटी पनि गर्नु पऱ्यो।